हाई नमस्ते, सेवा सेवारो जुजुलप्पा फ्याफुला थासी दिल्ली। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार स्वीकार गर्न साथीहरू। यो स्काई कलर त मलाई यति किन यति राम्रो खुल्छ हो, म किन यति राम्री हुन्छु यो स्काई कलरमा? अनि अरूले तपाईँ भन्नु कि नभन्नु, म चाहिँ आफूलाई आफै चाहिँ म पाएँ भने चाहिँ साथीहरू घाँटी दुखेर भन्नुहुन्छ नि साथीहरू, फर्किँदै आउँदै फर्किँदै आउँदै गर्छु क्या यो सानो घाँटी दुखाइ। अनि तपाईँ सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भन्ने आशाका सहित आजको चाहिँ न्यू डे एन्ड न्यू भ्लगको सुरुवात भइसकेको छ। म तपाईँहरूको आफ्नै प्यारी कोमलको तर्फबाट मेरो भिडियो चाहिँ कस्तो लाग्छ के लाग्छ हजुरहरूले चाहिँ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ नि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अल क्लिक पारेर ओरेर एउटा नोटिफिकेसन अन छोडिदिएर र एउटा कमेन्ट छोडेर चाहिँ जान नबिर्सिनु होला साथीहरू। म चाहिँ कतातिर जान लाग्छु भन्ने कुरा त अब हिँड्न लागिसकेपछि च्याट्ट परेर बरान्डामा आएर र तल गल्लीमा आएर भिडियो स्टार्टिङ गरेपछि कोमल चाहिँ कहीँ न कहीँ जान लागिरहेछ भन्ने चाहिँ हजुरहरूले थाहा पाइहाल्नुहुन्छ साथीहरू है। मसँग चाहिँ जोडी राख्नु होला, भिडियो चाहिँ अन्तिम समय हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। Stay tune, I love you. सबैजनालाई धेरै धेरै मुटु फुट्ने गरेर क्या, यो मुटु फुट्ने गरेर चाहिँ सबैजनालाई माया अनि मिठो सम्झना गरेको चाहिँ साथीहरू। म चाहिँ यहाँ जान लागिसकेको छु। मेरो मम्मी चाहिँ आइसक्नु भइसकेको छ। खासमा चाहिँ हामी कहाँ जान लाग्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियो अन्त्यसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ है साथीहरू। अनि हेलो मम्मी, छाता लिएर आउनु भएको? हेलो मम्मी, सन्चै सन्चै, अलिअलि बिसन्चै, अलिअलि सन्चै अलिअलि बिसन्चै। मेरो मम्मीलाई चाहिँ स्किन सम्बन्धी शरीर चिला खारे अनि धेरै दिन भयो नानी चिलाएको, अनि मलाई अस्पताल लैजाऊ त भन्दै हुनुहुन्थ्यो। अनि आउनु भएको छ मम्मी चाहिँ। अनि त्यही भएर चाहिँ म चाहिँ मम्मीलाई लिएर जान लागेको छु है। मम्मी आउनु जाऊँ। अनि कहाँ जान लाग्छौँ भन्ने कुरा त फेरि तपाईँहरूले भिडियो हेर्नुभयो भने बल्ल थाहा पाउनुहुन्छ है, कतातिर जान लाग्छौँ भन्ने कुरा हुन्छ। कहाँ ओढ्ने यो स्कुटी चलाउँदा चलाउँदा छाता, स्कुटी चलाउँदा चलाउँदा छाता ओढ्नु मिल्दैन। अब जाने हो सरर लगभग कति 13 किलोमिटरै कति किलोमिटर छ है। ल मम्मी यहाँ राख्नु। अब मेरो त टाउका दुखेको छ, टाउका चटक्क चटक्क चटक चटक गरेको छ साथीहरू। म रेडी भइसकेँ। ल stay tune, I love you all. जोडिराख्नु होला है। 4-5 दिन भयो अरे।
हेर्नुहोस् मान्छे तिम्रो तिमी पर्छ। अब तिम्रो मास्क पुरा भएन, अब के गर्छौ र?
म अब औषधि काटेर
गरिदिनु।
औषधि काट्दै जाने।
सानोमा कभर त
चिलाउँछ उहाँको?
अँ स्किन चिलाउँछ,
कभरले त हुन्न, तिम्रो कभर त के हुन्छ त्यो डिस्प्ले छ त्यो कभर।
दिउँसोभन्दा अझ राति बढी चिलाउँछ अरे क्या।
हो र?
1500।
के अरे लाइट।
त्यस्तो ब्लड टेस्ट गर्नु त पर्दैन।
हुन्छ, त्यो पनि हुन्छ, तर केस हेरेर हुन्छ बेकार त्यो अब ल्याएर पाल्ने त हो र ब्लड।
यो खाना खाएर बिहान एउटा साँझ एउटा खानु होला, दुई चार दिन माछा मासु अन्डा मासु नखानु होला। अन्डा खाएर। अङ्कल हजुर।
क्यालेन्डर कति
ल क्यालेन्डरै आइगएछ नयाँ वर्ष।
क्यालेन्डर त यार खानु
हजुर
बन्दरी
लागि
हजुर
छोरो
ए खै त
उता हाल्नु न, नानी हजुर, यो सास
बिरासी लागेपछि फर्काउन त।
ल, यो सास हुँदाखेरि जाँदा बिग्रा त कहाँ फर्किन्छ?
त्यो दिसो यो
त्यो के भन्छ अरे, अस्ति पनि लगेर खानु भएको अरे घोराइबाट, लगाउने र खाने खानुभएको अरे भएन अरे, अनि केही सुई सुई लाउने हुँदैन भन्नुहुन्छ।
सुई हुँदैन, त्यस्तो खालको सुई हुँदैन।
अति भएर अरे क्या बिचरा, हुँदैन। अस्ति घोराइ कहाँबाट खानुभएको? सुधा मेडिकलबाट? सुधाबाट खानुभयो।
त्यहाँ त्यो कि अनि नानी
अहिले चाहिँ घोराइबाट आउँ क्या हामीहरू।
340।
दुई चार दिन माछा मासु अन्डा मासु नखाने
2-4 दिन त नुनै खानु छैन यहाँहरू बिचरा, जुठो हुनुहुन्छ। त्यही भएर पनि हो कि हजुर नुनै खानु भएन।
खानु भएको छैन? 340 नुन खानु भएको छैन, पक्कै पनि नुन बार्नु परिहाल्छ माछा मासु फेरि।
अँ फेरि आउनुपर्छ कि नै?
त्यति आउनुपर्छ नानी।
एकचोटि लिएर आउनुपर्छ यो औषधि सकेपछि।
अङ्कल त्यो चाहिँ यो भइरहेछ अलिअलि।
कुन
साले कि क्षेत्र सरसँगै बेङ्गलोर पुग्यो।
यहाँ छैन यार।
हामी चाहिँ साथीहरू नारायणपुर पुगेर र मम्मीलाई चेकअप गराएर र अनि साथसाथै मैले पनि मेरो पनि टन्सिलको औषधि लिपस्टिक के विधि लतबत भएको अनि टन्सिलको औषधि ल्याएर र आएँ। अनि त्यसपछि यहाँ आएर चाहिँ मम्मीले चाहिँ एउटा नारियल पानी खाने भन्नुभयो। नारियल कति सानो हो क्या, एक गिलास र आधी गिलास, एक गिलास टनक्कै एक गिलास थियो भने पनि केही फरक पर्दैन है, त्यत्रो रहेछ। अनि मम्मीले चाहिँ खानुभयो है। स्ट्र हालिदिनु मम्मी, एकछिन स्ट्र हालिदिनु एकछिन है। होइन लिपस्टिक चाहिँ के विधि त लतबत भएको हो, जान्नै नहुने। अनि हामी चाहिँ अब यताबाट चाहिँ लाग्छौँ साथीहरू। मम्मीले चाहिँ यहाँ के खाने रे? यहाँ हाल्नु। कति रुपियाँ रे?
180।
180। त्यो प्याकेटमा जुस छैन फ्रुटी उसको ना, उसको के फ्रुटी होइन के, फ्रुटी होइन के, अनारको तिनीको जुस छैन ठुलोमा? कति हो त्यसलाई?
1 2 3 4 5 3।
मामा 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 300। खै त मम्मी लैजाने यो अनारको लैजानुहुन्छ कि उसको लैजान्छ? खासमा चाहिँ यस्तो यस्तो प्याकेटिङ त खान हुँदैन, तर के गर्ने मम्मीहरू फेरि नुन खानुभएको छैन नि त, अनि त्यही भएर यसले पनि अलिकति तागत दिन्छ कि भन्ने हिसाबले होला।
मिक्सको पनि छ। ल कान्छ एकदम बराबर।
अलिक डिस्काउन्ट दिनु यसलाई।
किन निकाल्न बाबु? बिक्री गुना हाल, बिक्री गुना हाल। एकदम राम्रो है, गोलो भयो।
ए ल
हजुर, जुस भोलि मिल्छ, भोलि मिल्छ, आज अहिले काम हुन्छ भित्र।
कति भयो हाम्रो टोटल?
यो राख्ने।
त्यही राख्ने मम्मी? अनारको राख्नुहुन्छ? अनार राख्नुहुन्छ कि मिक्स राख्नुहुन्छ?
अनारको हुन्छ बिरामी मान्छेको लागि।
स्ट्रबेरी कसरी हो?
150।
कान्छ ल, के भन्नु है बिरामी
छैन।
हजुर,
ल उ गर छिटो। एउटा लगिदिन्छ। चिसो सामान हुन्छ। ल यो हाल, यो स्ट्रबेरी हाल। यसलाई कति रे?
150।
अनि त्यसलाई कति भयो? त्यसलाई कति?
एक 290 दिनु, अनि यो पनि राख्ने।
कसरी हो?
कति भयो? मैले ठिकै खुल्ला त देखाएको र 30 रुपियाँ फिर्ता देऊ भइगयो त।
लिनु न खुल्ला तपाईँ।
कतिको खुल्ला चाहियो?
100 रुपियाँको दिनु न त
50को खुल्ला
छैन बाबु, यहाँ त पसलमा छ कि छैन।
20 रुपियाँ हमको छ।
खै दियो हामीलाई 30 रुपियाँ।
20 रुपियाँ लौ, यो प्लास्टिकमा हाल त लौ 20 रुपियाँ।
छिटो गर्ने कान्छ।
20 रुपियाँ खुल्ला गराएर राख्नुपर्छ त।
त्यही त नि।
खै मलाई ल्याउ त,
यहाँ ब्याङ्कको नजिक छ, गएर चेक खुला गरेर ल्याउनुपर्छ। 10को 20को
यो ल्याउ त, म पाउन खै प्लास्टिकले म हालेर जान्छु म अहिले। प्लास्टिक ल्याउ। मम्मीलाई काउसो लगाइ।
600 ग्राम छ।
नानीले स्ट्रबेरी भनिरहेको थियो, स्ट्रबेरी पनि किन यस्तो हो र?
काँचो 600 ग्राम, त्यो 37 ग्राम, 37 ग्राम बढी छ।
राम्रो छ नि त, सानो सानो छ त्यो।
37 हो कि 97 छ?
ए ठुल्ठुलो यस्तो हाल्दा बाबु हुन्छ, यस्तो यस्तो हाल्दा हुन्छ। ए मिलाएर यता किचेर काटेर सटेर
तर मिलाएर उनीहरूले हालिदिन्छन् कि उनीहरूले।
अनि थोरै हुन्छ त यो तिनवटा लग्दा त।
किन
खै तिनवटा यी म गइगएँ कि
एकैछिन दिँदा हामी त्यही
न ए नआत्यो के यार, नआत्यो यार, बिस्तारै बिस्तारै हुन्छ।
400 कति बस्छ हेर यहाँ, 450 ग्राम अहिले आउँछु है, 20 रुपियाँ दिएको छु।
ल यो हाल, सब एउटै साइजको।
दिदी। ए दियो त खुल्लाको छ।
खुल्लाको समस्या त हुने त भयो के र।
500को 2 किलो हाल्दै भइहाल्यो नि, सक्यो होइन? खुल्ला दिनु पऱ्यो नि त, के गर्नु पऱ्यो।
त्यही त नि। ल हामी चाहिँ यति लगेर जान लागेको है। ल घाँटी यहाँ दुखेर चरचर चरचर गरेको छ। मिठा पनि गरौँ खट्टा पनि गरौँ।
खट्टा कति खाम्मा, मिठा कति खाम्मा, मिठा कति खट्टा कति बनाऊँ।
40-40 गरौँ।
ठिक छ,
त्यो यहाँनिरको सफा गर्न भन न, यति बस्छु क्या।
पानी बढी छर्लकै नपारिदिनु भयो, पानी के चुकिलो सफा गरिसकेको
ऊ यति पानी पकाएर छन् क्या।
सङ्गीता पानी पकाउने हो,
नराखिदिनु अनि त्यो अलिअलि राखिदिनु है।
सफा गरिसकेर हजुर।
पुछ्यौ ल है यति सरर हाल त खै।
खट्टामा कि मिठामा?
घाँटी भर्खर यहाँ औषधि ल्याएर आएको छु टन्सिलको, लेखिस खान मन लागिहाल्यो। अब दबाई दुई चार दिन नखाने चुकुली पिरो भन्छ क्या, आज खान्छु अब नखाने।
बाहिर
मेरो भ्लग भइरहेको कि भ्लग भइरहेको, भ्लगिङ गरिरहेको छु यहाँ।
यता पनि एक ठाउँ दिनु न।
यिनी फेरि खुतर खुतर हिँडेर।
यो नानुलाई के
खासमा चाहिँ मलाई डक्टरले 2-4 दिन अमिलो पिरो चुकिलो चिसो गुलियो माछा मासु केही नखाने भन्नुभयो। म आज खान्छु, भोलिपल्ट बार्नु पर्ला। बिचरा मेरो मम्मीलाई फेरि चेयर गराएको छु यहाँ पकाउन, बिचरा नखाए पनि। यिनी फेरि क्या डिस्टर्ब गर्ने यार, हिँडेर यताउता यता।
यहाँबाट पुऱ्यायो भने त यहाँ फेरि आयो।
त्यही त हाम्रो घोरे बजारमा यस्तो गर्मी छ, यस्तो गर्मी छ साथीहरू।
अङ्कल यस्तो गरेर हेर्नुहुन्छ, छोर भन्नुहुन्छ, के भन्नुहुन्छ, के गर्ने? जति छोड्यो फेरि आइहाल्छ।
यो पनि मनै हुकाएर रहेछ, म जस्तै मोटो। अलिक छिटो ल्याइछन् कि यिनीहरूले बेलात्तै गर्नु।
सानो टाङ्गी टाङ्गी बटुलीले हान्यो भने कस्तो बटुलीले हान्यो भने यसरी त्यो छ नि चिया पकाउने गोलोवाला बटुली, त्यसले यसरी हान्यो भने लक्ष्मीले अलिकति भट्टाभट गेट लगे धेरै रिसिएपछि त भट्ट कलबटुल किन हाने बटुली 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 हेर्नु अङ्कल यस्तो हुन्छ अनि के जोडी डोली घाँटी बान्ने बेलामा भित्र लगेर घाँटीमा तानेर दिमागै दिमाग नभए बच्चाले पैदा गर्नु भएको के तपाईँको बहिनीभन्दा डबल दिमाग राम्रो दिमाग छ होला नि।
नाक सक्दैन। तिमीहरूले एउटा कुरा भन्छ है, मिठा भनेको अलिकति बढी खट्टा हालेको छ, दही बढी हालेको अमिलो भयो। ल छ, मैले चाहिँ दिन्छु। कति भयो अरे बाबु? भाँडालाई सेलाए है। ओम नमः शिवाय। जा मम्मी, अलिकति खट्टा बढी भएछ कि। सायदै यो हाम्रो संसारकै खतरनाक कन्ट्री होला, जो युवाहरू चाहिँ दिन रात क्यारम बोर्ड खेलेर समय बिताउँछन्। केही काम नगरे पनि वर्ष दिनसम्म खाना यिनलाई पुग्छ। कति फ्री भएका हुन् केटाहरू पनि यो पुरै क्यारम बोर्ड खेल्दै बस्ने गरेको के। म चाहिँ साथीहरू खासमा चाहिँ मम्मीलाई चाहिँ सबै काम सकेर उरेर अब मम्मीलाई चाहिँ म घर पुऱ्याउँछु, अनि त्यसपछि चाहिँ म चाहिँ घर जान्छु है। अनि मम्मीलाई चाहिँ अब खासै अरू अरू केही खानु हुँदैन नि त, अरू केही नखाने भएको भएर चाहिँ अनि म घर गएर उरेर नुन नहालेका चिजहरू खाने, अनि त्यही भएर चाहिँ मम्मीलाई चाहिँ म अब छोडिदिन्छु। मैले त आउन लागिसक्यो। मम्मीलाई चाहिँ मैले खासमा चाहिँ नारायणपुर स्किन सम्बन्धीको हस्पिटलमा लगेको हो है साथीहरू। डिक्कीमा छाता छ, डिक्कीमा छाता छ। छाता लैजानु त्यो। नानीलाई स्ट्रबेरी ल्याइदिएको, मम्मीलाई जुस। यो तपाईँले खानु, यो नानीको।
अनि यता तपाईँको औषधि त थाहा पाउनु भएको छ नि, मलम लगाउनु होला। त्यो त नानी र मेरो हो। मलम चाहिँ जहाँ जहाँ चिलो छ तै तै लगाउनु ला। अनि यो औषधि चाहिँ अरू चाहिँ खाना खाएर खानु होला।
सबै यो मलम
यो चाहिँ जहाँ जहाँ चिलो छ तै लगाउने। अनि यो चाहिँ बिहान र साँझ खाना खाएर, यो पनि बिहान र साँझ खाना खाएर। अर्को पनि छ क्या? छैन? यति औषधि ल, बिहान र साँझ खाना खाएर ओरेर औषधि खानु होला। यो चाहिँ जहाँ जहाँ चिलो छ उहीँ लगाउनु होला। छाता लैजानुहोस्, लुगाएर लैजाने हो। ल जानु, बाई मम्मी।
Bye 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 bye.
ल जानु, ल जानु है, म गएँ। 2 बजे ठ्याक्कै, अब 1 घन्टा रेस्ट गरेर र बाबु लिनु जानु पर्ला। मम्मीलाई यहाँ छाडेर र म चाहिँ फर्किसकेँ साथीहरू। सरर र आकाशको वेदर हेर्दा चाहिँ टक्क लाएर बादलहरू है, बादलहरू अनि टक्क लाएर कति राम्रो माने नि। तल भए भन्नुहुन्छ भने साथीहरू फेरि उ क्या के भन्छ अरे त्यो उड्दा उड्दै चराहरूलाई पिटिक्क खसालिदिने टाइपको चाहिँ गर्नु क्या है, कुरा बुझ्नु है। म चाहिँ मम्मीलाई प्याट्ट छोडेर गएको है साथीहरू, के गर्नु है, माइत नजिकै छ। अनि माइत नजिकै भएको भएर चाहिँ अब केही पर्दा उठ्दा जम्मै गर्न आउनु पर्ने मलाई नै पर्छ। ठिकै छ है, लु म त गएको है। ल स्टे ट्युन, जोडिराख्नु होला है। एकछिन मोटो भ्लग हेर्नुहोस् तपाईँहरू पनि। खासमा चाहिँ यो सटर चाहिँ यस्तो खालको छ, यहाँ ट्याक्क लाएर फेरि यहाँनिर एउटा ढोका राख्नुपर्ने भन्ने आवश्यक छ। हामीले चाहिँ यो सोचेको यतातिर चाहिँ यसरी जुगाड लाउनु भएको रहेछ यहाँ सरहरूले। यो चाहिँ अलि कच्चो नै रहेछ, कच्चो टाइपको नै रहेछ। अनि हामीले पनि यतातिर एउटा राख्नु त भन्न खोजेको हो, तर गाह्रो पो छ त हौ। यो चाहिँ मेरो माइतीको घर हो के साथीहरू, माइतीको घर हो। अब चाहिँ यहाँ चाहिँ दिदी आएर बस्ने हो। दिदी आएर बस्ने भएको भएर चाहिँ यहाँ के के गर्ने भनेर चाहिँ अब मेरो जिम्मामा छोडेर गएको थिएँ है। ओहो के लेखेको यो, जिब्रो पोल्दै चिसा पियो। ल कसले गरेको यो? फुर्सद मलाई पनि थियो मेरो देश, ल फुर्सद मलाई पनि थियो मेरो देशको लागि, जब पेट भरियो नतिन्द्र लाग्यो, निन्द्रा लाग्यो, के लाग्यो? अनि यस्तो खालको गर्ने भनेको यो त हुन्न कि क्या हो? खै त बाबा मम्मीहरू? मेरो नानीलाई अस्तिनबाट कस्तो स्ट्रबेरी खान मन लाग्थ्यो, अनि मैले मेरो छोरो बुङ्केलाई स्ट्रबेरी, ए बुङ्के फाल्दैन त्यसरी, त्यसरी फाल्दैन, हाप्पा गर्छन्। हाँस मम्मीले स्ट्रबेरी किनिदिनु भएको थियो, 50 पो आयो। नानीलाई चाहिँ अस्ति नैबाट स्ट्रबेरी खानु मन लाग्थ्यो साथीहरू, अनि 150 रुपियाँको हो क्या यो, सायद एक पाउ होला। नानी मिठो छ? हे भगवान्, सानी कहाँ खानु बच्चा? तिमी खाऊ न सानी। ल योलाई त, यो जाँठालाई त कहाँ मिठो होला के यस्ता यस्ता चिजहरू। म खान्न, खान्न क्या आयो,
नगर के खान्न रे।
खान्न। म खान्न, नानी खान्छन्। खासै गुलियो तर रहेनछ, अमिलो अमिलो रहेछ। नानी र मलाई फेरि घाँटीमा घाउ भएर फेरि हैरान छ, हैरान हैरान। खाऊ है नानी, यस्तरी उचाल न नानी।
यस्तो चला त, ल यस्तो चला त, ए गर त। ए, नक्कल फेरि त्यस्तो छ त्यसको फेरि। हे भगवान्, साथीहरू कहाँ कहाँ गइयो, कहाँ कहाँ गइयो। अनि आएर उरो घरमा चाहिँ थचरक्क थस्मेर फ्यान चलाएर यहाँ बसेर, यहाँ फ्यान चलाएर, फ्यान पनि कता गयो? ए खाऊ। फ्यान चलाएर बसेर उरो साथीहरू। अनि त्यसपछि बाबुलाई पनि स्कुलबाट लिएर आए। पानी खाने?
पानी खाने।
ल। अनि त्यसपछि चाहिँ साथीहरू यहाँ झुत्रो झात्रै भएर बसेको छु साथीहरू। हस् त साथीहरू, आजको भिडियो चाहिँ यस्तो, पछि केही योभन्दा पछि चाहिँ केही यस्तो आश्चर्यजनक र केही अनौठो भएछ भने चाहिँ म भिडियोमा एड गर्ने प्रयास गर्नेछु, होइन भने साथीहरू आजको लागि चाहिँ बाई बाई। 3:30 हुन लागिसक्यो। आँखा पोलेर भन्नुहुन्छ भने यहाँ कस्तो छ, कस्तो छ साथीहरू गर्मीले। सानी बाई गर त। बाई। ल बाई, ल बाई, बाई, बाई। ल बाई साथीहरू, stay tune, I love you all. मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ तपाईँहरूलाई आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। युट्युबको थम्बनेल र टाइटल पनि तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ भिडियो के सम्बन्धी हो भन्ने कुरामा चाहिँ। अनि stay tune, I love you all. यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ नि च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन सँगै रहेको बेल आइकन अललाई पनि क्लिक पारेर चाहिँ नबिर्सिने होला। बाई बाई। कतिचोटि stay tune, stay tune, I love you all भने यार साथीहरू, थक्क कोमल। Bye bye.